नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा बजेट पेश गर्यो आगामी आर्थिक वर्षका लागि। आज 15 दिन भइसकेको छ। बजेटमाथि प्रतिपक्षी दलले विरोध जनाउँदा सदनमा त्यसमाथिको छलफल अगाडि बढ्न सकेको छैन। छलफल अगाडि बढाउनका लागि, प्रतिपक्षीलाई सहमतिमा ल्याउनका लागि सदनमा त्यसमा प्रतिपक्षी दलले बढ्न सकेको छैन। माथिको छलफल अगाडि बढेको छैन। प्रतिपक्षी दलको मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूको समेत आगामी आर्थिक वर्षको बजेटमा मत भिन्नता रहेको छ, आलोचना रहेको छ भन्ने कुरा बाहिर आएको छ। आज मैले कुराकानीको मुख्य विषयवस्तु यसैलाई बनाएको छु र आज स्टुडियोमा हामीसँग आउनुभएको छ सत्तापक्षकै प्रदेश सभा सदस्य, बैतडीबाट प्रतिनिधित्व गर्नुहुन्छ र प्रखर वक्ताका रूपमा चिनिनुहुन्छ लिलाधर भट्ट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब बजेटकै विषयमा आज कुराकानी गरौँ हैन। सरकारले जुन आगामी आर्थिक वर्षका लागि नयाँ बजेट सदनमा ल्याएको छ, यो बजेटका बारेमा यहाँको प्रतिक्रिया के छ?
यो बजेट पहिलो त हाम्रो संविधान आइसकेपछिको तेस्रो बजेट हो र पूर्ण दोस्रो बजेट हो। हामी संघीयतामा कार्यान्वयन गर्दै जाँदा प्रदेशको संरचना नयाँ हो र यो नयाँ संरचनामा यो वर्षको बजेट मैले विगतको एउटा आंशिक बजेट, एउटा पूर्ण बजेट पछिको यो बजेटलाई सन्तुलित र धेरै हदसम्म सुधार भएको र व्यवस्थित भएको बजेटको रूपमा लिएको छु। र बजेटमा अब केही सिना मसिना कुराहरू कहीँनिर
तपाईहरुका आकांक्षाहरू, तपाईहरुका चाहनाहरू प्रतिबिम्बित भएका छन्?
मुख्य रूपले हामीले चाहना पूर्ण भएका छन् त कसैले भन्न सक्दैनन्, किनभने चाहना असीमित छन्, स्रोत साधन सीमित छन्।
प्रतिबिम्बित भनेको छ, पूर्ण भनेको छ।
प्रतिबिम्बित भएका छन्, त्यसमा छलफल भएको छ, सत्तापक्ष प्रतिपक्ष र हिजो हामीले जनताका बिचमा जाँदा गरेका जो बाचा छन् ती बाचाहरूलाई पुरा गर्न दिशातिर यो बजेटले हामीलाई केही टेवा पुगाएको छ।
मन्त्रीहरूका क्षेत्रमा मात्रै योजनाहरू केन्द्रीकृत भए, एकमुष्ट डल्लो रूपमा बजेट राखियो, अनि त्यस्तो बजेटहरू भोलि आफू खुसी बाँड्नका लागि सजिलो हुने गरेर चाहिँ राखियो भन्ने कुराहरू बाहिर आएको छ। त्यसो भए सबै कुरा झुटो हो?
मलाई के लाग्छ भनेपछि अहिलेको मिडियाको जमानामा हामीले कसैले लुकाएर लुक्नेवाला छैन, कसैले झुटो बोलेर पनि हुनेवाला छैन, किनकि हामीभन्दा बढी सचेत नागरिक भइसकेका छन् र चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, न लुकाएर लुक्न सक्छ न झुटो बोलेर प्रचार गरेर गर्न सकिन्छ। अहिले तपाईँले नै भन्नुभयो असाढ 1 गते बजेट आइसक्दा प्रतिपक्षले जसरी अवरोध गरिरहेछ, मैले नबुझेको पनि हुन सक्छु। अहिले नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलका मित्रहरू संसारमा कुन देशमा अहिलेसम्म बजेटको किताबलाई जलाउने अभ्यास छ? कुन लोकतान्त्रिक पार्टीले कसैको बजेटको रातो किताब जलाएर विरोध गर्छ? हिजो द्वन्द्वकालबाट आएको राजनीतिक शक्तिहरू समेतले यो अवस्था नहुँदा देशकै लोकतान्त्रिक पार्टी हो भन्ने, जेठो लोकतान्त्रिक पार्टी हो भन्ने काङ्ग्रेसले बजेटको किताबै जलाउनेलाई लोकतन्त्र मान्ने हो भने र आफ्ना असीमित आफ्ना विचारहरूलाई विरोध गर्ने यो मात्रै बाटो भनेर जो ठान्नुभयो, कहीँ नेपाली काङ्ग्रेस लोकतन्त्रबाट विमुक्त हुँदै छैन। कहीँ उसले बजेटको बारेमा जनताका बिचमा ठिक छ, सत्तापक्षले कुनै गलत कुरा ल्याएको छ, उनको चित्त बुझेन भने त्यो कहाँ हो? सडक, सदन। सडक पनि हुनसक्छ, सदन पनि हुनसक्छ, तर सडक भने कि किताब जलाउने, कानुन जलाउने, या भोलि आवश्यक पऱ्यो भने संविधान जलाउने हो। नेपाली काङ्ग्रेसले 2015 सालदेखि अहिलेसम्म त कहिले हामीले सुनेका छैनौँ, विरोध भएका बेला पनि सुनेका छैनौँ, या अरू कुनै कम्युनिस्ट पार्टीहरूले विरोधमा हुँदाखेरि पनि किताबै जलाएर विरोध गरेको नेपाली।
यो त यसो भयो, भ्रष्टाचारलाई संस्थागत गर्ने तरिकाबाट यो बजेट आयो, बजेटको नाममा विकृति मौलाउने तरिकाबाट ल्याइयो, कुनै पनि कुरालाई जिम्मेवारी वहन गर्ने, उत्तरदायित्व वहन गर्ने गरेर सिस्टमलाई नमानेर पेलेरै बजेट ल्याइयो।
भ्रष्टाचार चरम बढ्यो रे, भ्रष्टाचार चरम बढ्यो उहाँको भनाइमा हो भने भ्रष्टाचार गर्नेलाई रोडमा ल्याएर गोली ठोक्ने क्या कानुनी सजाय दिने, या भ्रष्टाचार गर्ने मान्छेलाई हामीले जहाँ पायो त्यहीँ ढुङ्गा हानेर हिर्काउने, या भ्रष्टाचार गरेको व्यक्तिलाई कटघरामा उभ्याउने? उहाँलाई प्रश्न हो। जहाँसम्म कानुनी राज्यको कुरा हो, कानुनी राज्यले के भन्छ? जहाँ गलत भएको छ त्यसले सजाय पाउनुपर्छ। हो, भ्रष्टाचार मौलाउने बजेट। किताब पढ्नु भएको छैन, रातो किताब बुझेको 5 मिनटभित्र जलाउनु भएको छ। संसदको बाहिरीपट्टि उहाँले किताब बुझेर भित्र जाएर त्यो किताबको रातो किताबलाई नपढ्दै नारा जुलुस भएको छन्, त्यसको 5 मिनटभित्र बाहिर गएका छन् भने मैले सोधेँ प्रतिपक्षी मित्रहरूलाई, तपाईँले यो किताब पढ्नुभयो? पढेको त छैन। अनि त्यहाँ सदनमा जुरुक्क उठ्ने बित्तिकै उहाँले के भन्नुभयो प्रतिपक्षका नेताले? यो किताब त धेरै हामीले पढेका छैनौँ, तर यो भ्रष्टाचारलाई मौलाउने भयो। कसरी मौलाउने भयो? कसरी मौलाउने भयो?
बजेट जुन व्यवस्था अन्तर्गत बजेट राखिनु पर्थ्यो, ल्याउनु पर्थ्यो, त्यो तरिका भएन।
कुन व्यवस्था, कुन व्यवस्था अन्तर्गत, कुन व्यवस्था अन्तर्गत?
जस्तो सुशासन ऐन तपाईँहरूले नै बनाउनु भएको छ, प्रदेश सभाले नै पारित गरेको छ।
होइन,
सुशासन ऐनमा त प्रष्ट व्यवस्था छ कि कसले सिफारिस गर्ने, कहाँ कहाँ योजनाहरू कसरी त्यहाँ ल्याउने भन्ने कुरा छ।
मुख्य रूपमा
बजेटमा सबै कुराहरू झ्यालबाट ल्याइयो, मन्त्रीका खल्तीबाट ल्याइयो भन्ने कुराहरू त भएको छ नि।
लोकेन्द्रजी जे कुरा भन्दैछन् यो जनतालाई भ्रम नगर्दा हुन्छ। नेपाली काङ्ग्रेसले 15 सालदेखि अहिलेसम्म बजेट सङ्घमा ल्याएकै हो। उहाँहरूले ल्याउँदाखेरि सङ्घमा कसरी बजेट ल्याउनुहुन्थ्यो र अर्थमन्त्रीलाई भेट्नसम्म नदिने कन्डिसन कसको हुन्थ्यो भन्ने कुराको जनताका सामने छर्लङ्ग छ। उहाँका कति वर्ष अर्थमन्त्री भएको छन् सङ्घमा र ती अर्थमन्त्रीहरूले बजेट बनाउँदा प्रतिपक्षलाई कति सोध्थ्यो र आफ्नै सत्तापक्षलाई कति सोध्थ्यो हामीले देखेका छैनौँ।
होइन, सङ्घको बजेटका कुरा गर्दा त होइन, विकृतिको त त्यहाँ पनि चरम उपयोग भएकै छ
सङ्घ होइन बजेट, यो त प्रदेश त नयाँ हो नि, होइन? एउटा कुरा हेर्नुहोस्, यो त प्रदेश त नयाँ एक वर्ष मात्रै भएको छ।
न हो।
तर अझै मैले हजुरलाई सुशासन ऐनमै जाँदैछु।
तर तपाईँलाई एउटा कुरा थाहा होला नि, होइन, म
सुशासन ऐन म विधायन समितिको सदस्य, मेरो समितिले पास गरेको विधेयक, त्यो विधेयकमा के भनेको छ? कसले सिफारिस गर्ने भनेको छ? योजना बैङ्क बनाउने कसले भनेको छ? त्यहाँ के भनिएको छ भने एउटा योजना बैङ्क बन्ने छ, त्यो योजना बैङ्कमा स्थानीय तह, योजना आयोग, विज्ञको सुझाव, प्रदेश मान्यको सिफारिसमा एउटा योजना बैङ्क बन्ने छ।
त्यो प्रक्रिया पालना भयो त योजना आयोगै बनेको छैन।
एउटा म त्यसलाई म क्लियर कुरा गर्दैछु, सुन्दै जानुहोस्। त्यसबाट त्यो योजना बैङ्कबाट सरकारले प्राथमिकताको आधारमा बजेट विनियोजित गर्ने छ भन्ने व्यवस्था छ। अब सुन्नुहोस्, जब नेपाल सरकारले बजेट निर्माणको प्रोसेस सूत्रमा अगाडि बढिसकेपछि सम्बन्धित कार्यालय, प्रदेश सरकारका सम्बन्धित कार्यालय वैशाख मसान्तभित्र सम्बन्धित कार्यालयले पालिकाहरूको सिफारिस या पालिकाहरू या जनताको सिधा सिफारिसहरू सम्बन्धित कार्यालयमा पेश गर्ने, सम्बन्धित कार्यालयहरूले वैशाख 7 गतेसम्म सम्बन्धित विभाग पठाएर मन्त्रालय पठाउने, त्यसपछि सम्बन्धित क्षेत्रका मान्य या समानुपातिक मान्यजीहरूको पनि सिफारिस सुझाव लिने भनेर बनेको छ। त्यही भएको छ।
विज्ञ समूह कहाँ बन्यो, राष्ट्रिय योजना आयोग कहाँ बन्यो प्रदेशमा?
अब विज्ञसम्म एउटा कुरा, एक कुरा के छ भनेपछि
जब त्यो पालनै भएन भने विपक्षीले विरोध नगरेर के गर्छ? जबकि यो
के भनेको छ, त्यो नबनन्जेलसम्म सिफारिसै नगर्ने भने हो र त्यो बनाउनु पर्यो।
बनाउनु पर्यो भने हो नि, कानुनले तोकिसकेको अङ्ग किन नबनाएको?
त्यो एउटा कुरा के छ भने कानुनले बनाएको अङ्ग नबन्दा जबसम्म लोकसेवा आयोग छैन नि, प्रदेश लोकसेवा आयोग छैन नि, प्रदेश लोकसेवा बनाउनु पर्यो। प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक सदनमा राखेको छ, त्यही विधेयक आउनै नदिने संसदलाई रोक्ने अनि विधेयक बनाउने भनेर भन्ने, त्यो आएको 25 दिनदेखि, मैले सुन्नु न, 25 दिनदेखि त्यो विधेयक नै टेबल छ भन्यो भने जस्तै योजना आयोग बनाउनु पर्यो, योजना आयोग नबन्दा योजना नै रोक्ने, बजेट नै रोक्ने त होइन नि, बनाउने हो त्यो त सरकार होइन।
अहिले मात्रै तपाईँहरूले त्यो ल्याउनु भयो, अहिले त अर्को कारणले रोकिएको छ सदन त, आयोगको विरोध गरेर रोकिया छैन नि। आयोग बनाउने, सही बाटोतिर हिँड्ने नि। हामी योजना आयोग नबनाएर बस्ने, अन्तबाट बजेट ल्याउने, एउटा मुख्यमन्त्रीको गाउँमा अन्त भनेको एउटा मुख्यमन्त्रीका गाउँमा कति बजेट गयो, तपाईँ आफ्नै जिल्लाभरिमा कति बजेट गयो ल भन्नुहोस्।
एउटा त्यो गलत बाटो अन्त भने के, अन्त भने के, मैले हजुरलाई जानकारी गराएँ, म तटस्थ जानकारी गराउन चाहन्छु तपाईँको टेलिभिजन मार्फत। मैले हिजोको भन्दा यो बजेट किन व्यवस्थित भने, मैले किन बजेट व्यवस्थित भने एउटै मन्त्रालयको उदाहरण दिउँ। यहाँ बजेट हामीले काङ्ग्रेसको छाया सरकार भनेर भन्ने साथीहरूले हिजो बेलुका एउटा विज्ञप्ति जारी गरेर माग गर्नुभएको छ। म त्यसको बारेमा पनि जान्छु तपाईँसँग, कस्तो बजेट पेस गर्नुभएको छ उहाँहरूले र उहाँको धारणा के रहेछ भन्ने कुरा यसबाट प्रश्न हुन्छ। अनि अहिले मुख्यमन्त्रीको जिल्ला डोटी, निर्वाचन क्षेत्र 1 प्रतिपक्ष दलको नेता भरत खड्काले जितेको क्षेत्र, 2 नम्बर मुख्यमन्त्रीले जितेको क्षेत्र, 1 नम्बरमा 24 करोड 23 लाख पैसा विनियोजित भएको छ प्रतिपक्षी दलको नेताले जितेको ठाउँमा।
सत्ता पक्षको मुख्यमन्त्रीले जितेको ठाउँमा 23 करोड पैसा विनियोजित भएको छ। अन्याय भयो, त्यो अन्याय भयो। अब मलाई जब अब सुन्नुहोस्, अब सुन्नुहोस् के, अब सुन्दै हुन्छ तपाईँलाई जसले भन्दैछ हिजो कसले के भन्दै, हिजोको बजेटमा कहाँ कहाँ के थियो भन्ने कुरा, म अहिलेको बजेटको कुरा गर्दैछु।
मुख्यमन्त्रीको पिएको गाउँमा मात्रै 30 करोडभन्दा बढीको बजेट गएको छ भनेर भनेपछि तपाईँले कहाँको डाटा यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ? यसका बारेमा हामी एकैछिनपछि कुरा गर्छौँ। अहिले भने पालो भएको छ विश्रामको। छोटो व्यापारिक विश्रामपछि हामी कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी सुदूरपश्चिम प्रदेश सभामा असार 1 गते प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटका बारेमा कुराकानी गर्दैछौँ। खास गरी विपक्षी दलहरूले बजेटको छलफलमाथि अवरोध सिर्जना गरेकाले सदनमा आजसम्म छलफल हुन सकेको छैन। उहाँहरूसँग सहमतिका लागि, उहाँहरूका कुराहरूको समाधानका लागि विभिन्न चरणमा वार्ताहरू भएका छन्, तर ती वार्ता पनि अहिलेसम्म सहमतिको नजिक पुग्न सकेका छैनन्, निर्णायक हुन सकेका छैनन्। यसैबिचमा हामीसँग कुराकानी गर्नका लागि आज हामीले नेकपाका प्रदेश सभा सदस्य लिलाधर भट्टलाई कार्यक्रममा बोलाएका छौँ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब यहाँले अघि पनि एउटा प्रसङ्गमा भन्नुभयो, विपक्षीहरूले कस्तो बजेटको परिकल्पना गरेका रहेछन् भन्ने कुरा उनीहरूले जो एउटा ड्राफ्ट जो सार्वजनिक गरेका छन् त्यसबाट पनि प्रष्ट हुन्छ भनेर भन्नुभयो। त्यसमा तपाईँहरूको प्रतिक्रिया के हो?
मलाई प्रतिक्रिया के लाग्यो भने प्रतिपक्षले के गर्नु खोज्या रहेछ भन्ने कुरा देखियो। प्रतिपक्ष साँच्चीकै प्रतिपक्षी भूमिकामा छ कि छैन, कसैको उसकाटमा छ कि भन्ने कुरा पनि देखियो। यो प्रतिपक्षले अध्ययन गर्छ कि गर्दैन भन्ने चिन्ता पनि लाग्यो। उहाँहरूले राखेका बुँदाहरू हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्। संविधान बनाउने मान्छे पनि हुनुहुन्छ त्यहाँ प्रतिपक्षमा। हिजो संविधान बनाउने साथीहरू पनि त्यो सदनमा हुनुहुन्छ। हाम्रो सत्ता पक्षभन्दा प्रतिपक्षमा अलि मेच्योर साथीहरू पनि छन् केहीजना। तर मैले देख्दा दुःख लाग्यो, मलाई दुःख लाग्यो, साह्रै दुःख के लाग्यो भने मैले अपेक्षा गरेको थिइनँ काङ्ग्रेसका नेताहरूको त्यो जो डिमान्ड गरे नि, के लेखे, सङ्घीय सरकारका बजेट विनियोजन भरेका र सङ्घीय सरकारको कार्यक्षेत्रभित्र भएका संविधानले नै निर्धारण गरेका विषयवस्तुमा उहाँले उठान गर्नुभएका विषयवस्तुले कलाई लाग्दो अवस्था छ हाम्रो प्रतिपक्षको भन्ने लाग्यो। एक, महाकाली कोरिडोरमा रकम 50 करोड विनियोजन गरियोस् भनेर उहाँले माग राख्नुभयो। महाकाली कोरिडोर राष्ट्रिय गौरवको योजना हो। गत साल 32 करोड थियो, अहिले पनि 34 करोडभन्दा बढी छ र 34 करोडको काम हुने बित्तिकै I report EI report complete हुने बित्तिकै अरबौँ पैसा त्यसमा जाने भनेर विशेष पैसा भएको कुरा उहाँले पढ्नु भएन। दुई, नेपालको उड्डयन मन्त्रालय, पर्यटन उड्डयन मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय सङ्घीय सरकारको अधीनमा हुन्छ भन्ने कुरासम्मको ध्यान नगरी धनगढी एयरपोर्टलाई अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउन प्रदेश सरकारले बजेट छुट्याउनु पर्छ भन्नुभयो। तर उहाँले यो कुरा शेरबहादुर देउपाले सङ्घीय संसदमा राख्नुपर्ने कुरालाई धनगढीको संसदमा राख्नुपर्छ भनेर कसले सिकाइदियो भने, अनि डडेलधुरामा एयरपोर्टको सर्वे गर्न पैसा राख्नुपर्छ भन्नुभयो। चार पटक प्रधानमन्त्री भएको प्रधानमन्त्रीज्यूलाई आफ्नो जिल्लामा एयरपोर्ट सर्वे गर्नुपर्छ भन्ने कुरा थाहा नभएर तपाईँ संसदमा उठाउनुहोस्, भोलि गाउँपालिकामा उहाँले त्यो कुरा उठायो भने के भन्छ? गाउँपालिका र नगरपालिका पनि त्यहाँ नेकपाले जितेको छ डडेलधुरामा, नगरपालिका मेयरलाई तैँले एयरपोर्ट बनायो भनेर प्रस्ताव प्रतिपक्षले राख्यो भने एकचोटि त त्यो एयरपोर्ट बनाउन चाहेको होइन त यिनीहरूलाई भन्नु खोज्लान्, तर त्यो अधिकार क्षेत्र कसको हो भन्ने बुद्धिजीवी, तपाईँ जस्तो बुद्धिजीवी मिडियाकर्मीले देख्यो भने उहाँहरूको माग कति हास्यात्मक छ भन्ने देखिन्छ। दोस्रो कुरा त्यसपछि जाँदै जानुहोस्, चिसापानी, ब्रह्मदेव, गड्डा चौकी, खक्रौला, टिकापुर, अनि उहाँहरूले जे राख्नु भएको छ नि त्यहाँ माग 8, 11 मध्ये 8वटा माग यस्ता छन्, ती माग देख्दा बडा अचम्म लाग्छ। अर्को कुरा के गर्नुभयो उहाँले, नेपाली काङ्ग्रेस भने कैलाली कञ्चनपुर हो, त्यस्तै लाग्यो हामीलाई त। किनभने डडेलधुरामा एउटा एयरपोर्टको सर्वे गरिदिनु पर्ने रे बजेटमा, अनि डोटीमा एउटा, अब भरतजीको क्षेत्र भए हुनाले होला या डडेलधुरामा कर्णजीको क्षेत्र भए हुनाले होला, डोटीमा पनि एउटा गुरु योजना बनाइदिनु पर्ने रे। अरू पहाडका 7 जिल्लामा केही विकास गरिदिनु नपर्ने रे उहाँहरूको।
अरू त तपाईँहरूको बजेटमा आएकै होला नि त, छुट्याएको कुरा मात्रै राख्ने त हो नि प्रतिपक्षले।
अनि हो, अब त्यसो भए त उहाँले 4 अरब 29 करोड माग्दाखेरि 4 अरब 29, 4.5 अरब मात्रै त्यो मन्त्रालयको बजेट छ। 4.5 अरब त्यो मन्त्रालयको बजेट हुँदा 4 अरब 29 करोड के माग्नका लागि मागे हो कि विकास निर्माणको माग्न खोज्या हो कि जग हासिल गर्नु खोज्या हो? हामीले त्यो पनि बुझ्छौँ नि। अब राजनीति हो, उहाँहरूले जुन प्रस्ताव राख्नु भएको छ अन्तिम एक बुँदा तल लेख्नु भएको छ, सबै सांसदहरूलाई समानुपातिक समावेशी या त्यो गर्नुपर्छ भनेर राख्नु भएको छ।
त्यो भन्नु खोजेको किन के हो? त्यो भन्नु खोजेको के हो भने दार्चुलाको हिमाली क्षेत्र र कैलालीकोलाई बराबर गरिनुपर्छ भन्ने खालको कुरा हो त्यो। हो, त्यो प्रदेशको क्षेत्र विकास कार्यक्रम भनेको प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोड दिने भएको छ, त्यो समानुपातिक छ, त्यो सम्भव छ। तर त्यसो भनिरहँदा उहाँहरूले हामी पहाडबाट निर्वाचित भएकाहरूलाई जेको मतलब नेकपाले ठिकै गरिरहेको भन्ने कुरा रहेछ नि उहाँको त। अनि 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 त्यसो हुँदाखेरि किन भने मैले किन लोकेनजी यो कुरा उठाएँ भने हिजोसम्म त उहाँले त्यो ड्राफ्ट बाहिर नआउँदाखेरि त के के पो हो यिनीहरूको कुरा भन्ने लागेको थियो।
खैर यो प्रसङ्ग ठिकै छ,
हिजो ड्राफ्ट बाहिर आइसकेपछि क्लियर भयो कि अब उहाँले के गर्नु खोजेको रहेछ भन्ने।
खैर त्यो ठिकै छ, किनभने तपाईँहरू त्यसो हो भने सहमतिका नजिक आउन सक्नुहुन्छ।
होइन, सहमति भन्ने कुरा पनि एउटा क्लियर छ।
तपाईँले यो तर्क तपाईँले राख्नुभयो भने उहाँहरूबाट पनि केही कुरा यसको आउला।
मैले एउटा कुरा जाने नि, मैले सहमतिमा पनि तपाईँको विषयवस्तु गएँ कि के सहमति के वार्ता, मैले कुरा एउटा जाने
त्यसो भए बहुमतको साथमा पेलेरै लैजाने हो भन्ने हो त होइन?
त्यो त दुनियाँ एउटा कुरा के छ भने यो कुनै विधेयक हो, यो कुनै राष्ट्रिय सहमति हो, यो प्रदेशको सहमति हो।
तपाईँले
बजेट कसले ल्याउँछ?
यो खालि बजेटै हो, सरकारले ल्याउँछ, तर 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 प्रतिपक्षी पनि तिनै जनताबाट चुनिएरै गएका जनप्रतिनिधि हुन्, उनीहरूको आवाजको पनि कदर गर्नुपर्छ, सरकारले उनीहरूको पनि सम्मान गर्नुपर्छ।
सरकारले बजेट ल्याएपछि के सहमति गर्छ? उहाँहरूको आवाज भन्ने हो भने उहाँहरूले उठाएका उनको निर्वाचन क्षेत्रका हिसाबले कुरा गर्ने हो भने मुख्यमन्त्रीभन्दा बढ्ता नेपाली काङ्ग्रेसले जितेको क्षेत्र छ। प्रमुख सचेतक नेकपाको प्रमुख सचेतकको निर्वाचन क्षेत्रमा 4 करोडको छ भने कर्ण मल्लले जितेकोमा 18 करोड बजेट विनियोजित त्यसै मन्त्रालयबाट भएको छ। यही नेपालु चौधरीले, यही धनगढीमा नेपालु चौधरीले नेकपाको नेताले जितेको ठाउँमा 5 करोड 23 लाख छ भने काङ्ग्रेसले जितेकोमा 5 करोड 26 लाख छ। हामी देख्दैछौँ, हामीले हिसाब हेर्दैछौँ यो कुरा पनि।
मान्यज्यू, अब हामी अलिकति अन्तिम अन्तिम चरणतिर पुग्यौँ, समयको कमी छ। खासमा म अन्ततिर तपाईँलाई यही बजेटैसँग सम्बन्धित कुरा के छ भने प्रतिपक्षी जसलाई तपाईँले आज धेरै आलोचना गर्नुभयो त्यो त्यस्तो दल हो तपाईँले बिर्सनु भएको छैन। एक वर्ष अगाडि मात्रै सरकारको नीति र कार्यक्रमलाई, बजेटलाई समर्थन गरेको थियो, ताली बजाएर पारित गर्नका लागि काम गरेको प्रतिपक्षी हो। त्यो प्रतिपक्षीको सदाशयतालाई सत्तापक्षले अन्डर एस्टिमेट गर्यो भन्ने उहाँहरूको तर्क छ। प्रतिपक्षीलाई साथैमा लगेर जान सकेका भए अझै राम्रो हुन सक्ने थिएन र?
प्रतिपक्षमा बहुदलीय व्यवस्थामा प्रतिपक्षलाई विशेष मुद्दाहरूमा त्यो विशेष ठाउँमा विशेष मुद्दामा सहमतिमा लिनुपर्छ, त्यो ठिक हो। कानुन निर्माण गराउनेमा पनि ठिक हो, जनताका मागहरू जायज मागहरू उठाउने कुरामा पनि ठिक हो। म यति पर्सेन्ट पूर्ण तेरो विकास बजेटकै मलाई लाग्छ 90% बजेट मलाई दिँदैन भने म तेरो बजेट मान्दैन भनेर जसरी प्रस्ताव राख्नु भएको छ नि, अनि बजेटमा राख्ने कुरा त पछि कुरा हो, ठिक छ, त्यो पनि एउटा गरौँला। प्रतिपक्षलाई साथ लिनुपर्छ भन्ने कुरा पनि ठिक हो। तपाईँको कहाँ लिनुपर्छ? पहिले किताब जलाउने, पहिले किताब जलाउने, संसद 15 दिन बन्द गर्ने, अनि ध्वंसात्मक कुराकानी गर्ने, अनि के नाङ्लो ठटाएर हात्ती तर्साउने काम गर्ने, अनि हामी गर्न दिँदैनौँ भनेर हुने। लोकतान्त्रिक विधि पद्धति हामीलाई सिकाएको छ नि नेपाली काङ्ग्रेसले पनि। कसरी बजेट पास गर्नुपर्छ भन्ने त काङ्ग्रेसले सिकाएकै छ नि। सदन अवरुद्ध हुँदा पनि बजेट कसरी पास भएको छ भन्ने हामीले त काङ्ग्रेस आफूलाई जेठो पार्टी भन्छ, नै काङ्ग्रेसबाट त सिकेका छैनौँ, किनभने काङ्ग्रेस र हामी त सँगै स्थापना भएका पार्टी हौँ।
काङ्ग्रेसबाटै सिकेका छौँ होइन?
2006 सालमा भएको नेकपाले अहिले काङ्ग्रेसले कहिले अर्को चुनाव लडेको छ र? नेकपा र मतलब कि काङ्ग्रेस र भिन्न भिन्न चुनाव लडेको हामीले बहिष्कार गरेको त छैनौँ। जेठो कान्छो त एक दिनको दुई दिनका त्यस्ता कुराले दर्ताको कहिले भयो भन्ने त्यो इतिहास पछि कुरा जाउँला। त्यसो भएको हुनाले हामी के भन्छौँ भने नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाओस्, रचनात्मक प्रतिपक्षको भूमिका निभाओस् र नेकपाको सरकारले उनलाई गलत लाग्छ भने संसदबाटै भण्डाफोड गरोस् र जनताको बिचमा जाओस्, त्यो ठिक हो, त्यसमा हामी मान्छौँ। तर सदनमा रोस्टम घेर्ने त्यो पनि ठिक छ, एउटा त्यहाँसम्म पनि हामी ठिक भन्छौँ, किनभने सदनमा त्यो राइट हो। अनि सदनभित्र मुर्दाबाद भन्ने नारा लाउने, कसलाई मुर्दाबाद भने? सदनभित्र कसलाई मुर्दाबाद भने ल भन्नुहोस् त। सदनभित्र मुर्दाबाद भनेर नारा लाउने अनि बाहिर आउने बित्तिकै किताब जलाउने भने काङ्ग्रेसको लोकतान्त्रिक संस्कार हो?
अब अन्तिम प्रश्न, काङ्ग्रेसलाई तपाईँले धेरै प्रश्न गर्नुभयो, मलाई
होइन, मैले काङ्ग्रेसलाई गरेँ भने काङ्ग्रेसले सरकारलाई गरिरहँदा मैले सत्तापक्षको सांसद गहिले दिएको जवाब मात्रै हो यो।
स्वाभाविक रूपमा सत्तापक्षले प्रतिपक्षलाई प्रश्न गर्ने भन्दा पनि जवाबैको अपेक्षा गरेका हुन्छन् भन्ने लाग्छ। र अन्तिम प्रश्न, जो निर्वाचन क्षेत्र विकास कोष भनेर विजय भएर प्रत्यक्ष निर्वाचनबाट जितेको सांसदलाई, प्रदेश सभा सदस्यलाई 3 करोड रुपियाँ राज्यले विनियोजन गरेको छ, बजेट मार्फत प्रदेश सरकारले विनियोजन गरेको छ, त्यसको उपयोगिता वा त्यसको प्रयोग उपयोग कस्तो भइरहेछ, कति भइरहेछ भन्ने यहाँलाई आफूलाई कस्तो लाग्छ? त्यो ठिकै भएको छ जस्तो लाग्छ त त्यसमा कुनै पुनर्मूल्याङ्कन हुनुपर्छ भन्ने लाग्छ?
पहिलो कुरा त तपाईँ लोकेनजी, तपाईँले भनेको कुरा म के सहमत छैन भने त्यो निर्वाचन क्षेत्र विकास कार्यक्रम हुँदै होइन, क्षेत्र पूर्वाधार विकास कार्यक्रम हो। संसद भन्ने त्यहाँ कहीँ पनि शब्द हुँदैन र सांसद त्यसमा सांसद पनि प्रत्यक्ष छ, तर हिजोको संसदीय विकास कोष जस्तो होइन।
हिजोको संसदीय विकास कोषले के के खर्च गर्थ्यो, अहिले के गर्छ भन्ने पनि छ। र अहिले भएको जो 3 करोड छ त्यसमा प्रत्यक्षका सांसद मात्रै होइन, त्योभित्र सदस्य, समानुपातिक सदस्यहरू, मान्यहरू र जिल्ला समन्वय समिति सदस्य सचिव रहने गरेर एउटा कमिटी छ। त्यो कमिटीले सिफारिस गरेका योजनाहरू सम्बन्धित कार्यालयबाट कार्यान्वयन हुँदैछन्। जस्तै मेरो निर्वाचन क्षेत्रमा 19वटा योजना छन्। 19वटा योजनालाई मैले तपाईँ जस्तै मिडियाकर्मीहरूलाई लगेर देखाउँछु। मैले देखेको छु 8 लाख रुपियाँ खर्च हुँदा 1600-1700 मिटर सडक काटिएका गाउँ पनि देखेको छु, ती सिँचाइ पनि देखाउँछु र त्यहाँका जनताहरूले त्यो योजनालाई कति कति महत्त्वका साथ बनाइरहेका छन् भन्ने कुरा अब तपाईँका मिडियाहरू मार्फत पनि हामी देखाउँछौँ। हो, हिजो संसदीय कोषका रूपमा आउँदाखेरि त्यो पैसा धेरै ठाउँमा गलत प्रयोग भयो भन्ने छ र जसरी केही क्षेत्रहरूमा रकम सबै ठाउँमा नजान सक्ने बजेटको सीमितताको कारणले पनि सम्भव छ, त्यो बेला त्यो बजेटलाई त्यसरी जानुपर्छ, सानो योजना पनि बनाउनुपर्छ भन्ने कारणले हो त्यो। अझै पनि त्यसका केही कमी कमजोरी छन् भने त्यसलाई समाधान गर्न सकिन्छ। जहाँसम्म मेरो छुट्टै मत छ त्यसमा, म हिजोदेखि त्यो कुरालाई उठाउँदै आएको छु। मेरो छुट्टै मत के हो भने त्यसलाई रातो किताबमै राखेर जाउँ, त्यसलाई पछि निर्णय गर्ने निकायको रूपमा नपठाउँ। त्यो क्षेत्र विकास कोषको ती साना योजना 10 लाख 5 लाखका जतना पनि योजना बनाउन छन् त्यो स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत र जनसहभागितात्मक कार्यक्रम भनेर स्थानीय पालिकाहरूको पनि केही पर्सेन्ट राख्ने र यो कोषको पनि केही पैसा राख्ने र उपभोक्ताको पनि केही कन्ट्रिब्युसन गर्ने तरिकाले रातो किताबमै ती योजनाहरू राखौँ र तल हामीले छुट्टै मान्यहरूले बसेर निर्णय गर्ने खालको नगरौँ र सम्बन्धित बजेट पास हुने बित्तिकै त्यो सिधै जनताका बिचमा जाओस् भनेर मैले पटक पटक त्यो कुरा उठाउँदै आएको छु र मेरो धारणा व्यक्तिगत त्यता छ। अब त्यहीका त्यो व्यक्तिगत धारणा सबै कुरा लागू हुन्छ भन्ने छैन, त्यो लागू नभए तापनि तर अहिलेको जो कोष छ योले एकदम सकारात्मक रूपमा काम, यसमा प्रतिपक्षको पनि कहीँ विमति छैन जस्तो लाग्छ। र हजुरहरूको बिचमा पनि मिडिया मार्फत पनि हामी के चाहन्छौँ भने त्यस्ता योजनाहरूमा जहाँ दुरुपयोग भएको छ, हुन सक्ने सम्भावना छ, त्यो पनि बाहिर ल्याउँ र त्यसले सच्चिने मौका पनि दिन्छ भन्ने मलाई लाग्छ।
हस्, हाम्रो स्टुडियोसम्म आएर हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसका साथै कार्यक्रम आजका लागि यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।